हार्दिक अभिवादन गर्दै आउन चाहन्छु। जय नेपाल। यस विरोध सभा कार्यक्रमका सभाध्यक्षज्यू, विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रजातन्त्र प्रेमी।
सम्पूर्ण बङ्गालीहरूको आम जनसमुदायहरूको जुन सहभागिता
तलब बट्टा नदिनुहोस्, तर जनताको ढाड नचेक्नुहोस्। हामी तलब बट्टा नेपाली काङ्ग्रेसलाई छैन तलब बट्टा गर्नलाई हामी संसदको तलब बट्टा फिर्ता गर्न तयार छौँ, तर जनताको ढाड छेकेको जनतालाई झन् गरिब बनाउने, त्यो रहेछ गरिब बनाउने नेपाली के अरे कम्युनिस्टको सरकार माथि, तर जनताको कर उठाएको पैसा हिनाबिना नगर्नुहोस्। तपाईँको सुशासनको नाममा महिलाहरूलाई नगर्नुहोस्, अस्पतालमा गएर आतङ्क सिर्जना नगर्नुहोस्। तपाईँको सुशासन के अरे हिजो सरकारले निर्णय गर्दै फिर्ता हुने अहिले जुन देखिएको छ, भोलि हिजो उहाँले भन्नुभएको छ नेपाली काङ्ग्रेस अब भृकुटी मण्डपमा सीमित भएको छ। उहाँले अहिले उहाँलाई दम्म छ, भृकुटी मण्डपमा मात्र नेपाली काङ्ग्रेस देखेका छन्। अब यस्तै गर्नुभयो, जनताको ढाड छेक्ने, जनताको विरोधी काम गर्ने, के अरे अन्याय गर्ने, अत्याचार गर्ने काम उहाँले गरिराख्नुभयो भने उहाँ आफै बोकेको थाहा पाउनुहुने छैन। नेपाली काङ्ग्रेसलाई उहाँले भृकुटी मण्डपमा होइन टाँगैबाट पनि पकाएर देखाउन सक्छ भन्ने कुराहरूलाई यहाँ समक्ष राख्न चाहन्छु। आज सरदार सत्तावादका कुरा छन्। यहाँ उठान टुक्काले देश चल्दैन, तपाईँका बोलीले देश चल्दैन, तपाईँले भनेका कुराले देश चल्दैन, देश कानुन र नियममा चल्नुपर्छ। तपाईँले अहिले के अरे न्यायाधीशमाथि अत्याचार गर्दै हुनुहुन्छ, यहाँ व्यवसायमाथि अत्याचार गर्दै हुनुहुन्छ, तलको जनतामाथि अत्याचार गर्दै हुनुहुन्छ। मैले भन्छु अब तपाईँले आज हामीले सुरुवात मात्र गरेका हौँ, तपाईँलाई यो कास्टिङ र झलक मात्रै देखाएको नेपाली काङ्ग्रेसले। यदि तपाईँ यही अनुसार जानुभयो भने हामी सडक सदनबाट तपाईँहरूलाई घुँडा टेकाएर छोड्छौँ।
हामी जनताका पीर मर्काहरूलाई नेपाली काङ्ग्रेसले राम्रोसँग बुझेको छ। यो जनताप्रति अत्यन्त संवेदनशील पार्टी हो र यो जिम्मेवार पार्टी पनि हो यो देशको। त्यसैले काङ्ग्रेसलाई यो सरकारले अहिले आफ्नो दम्म देखाएर हामीलाई होच्याएर भन्ने जो प्रकार, जो शैली उहाँहरूमाथि छ त्यो अत्यन्त निन्दनीय कुराहरू भइराखेको छ। हाम्रो सरकारले साझा सरकार हो, साझा सरकारले प्रतिपक्ष, संविधानमा एउटा के हुन्छ भनेदेखि प्रतिपक्ष र सत्तापक्ष हुन्छ। जहिले पनि हामीलाई जनताले चाहिँ प्रतिपक्षको भूमिका दिएका छन्, त्यो प्रतिपक्षको भूमिका हामी निर्वाह गर्दैछौँ। तर प्रतिपक्षलाई होच्याएर सरकारले जो अपमान गर्दैछ त्यो कुरा चाहिँ यो सरकारले सोच्नुपर्छ।
विभिन्न निकायहरूलाई प्रधानमन्त्रीको मातहतमा राखेर आफूले केन्द्रीकृत रूपमा यसलाई नियन्त्रित प्रशासन चलाउने, आर्थिक क्रियाकलापहरू चलाउने जुन गतिमा आज सरकार गएको छ, त्यो एउटा प्रशासनभित्रको कर्मचारीभित्रको अधिनायकवादी शैली उसले अगाडि बढाएको छ। त्यसै गरी एउटा पत्रकारलाई प्रश्न सोधेको भरमा उसलाई त्यो प्रोग्राम खारिज गरेर उसलाई त्यसबाट निष्कासन गर्ने जुन काम गर्यो, उनीहरूले प्रेसमाथि पनि नियन्त्रण गर्न खोजेका छन्, त्यसमाथि पनि उनीहरूले एउटा क्रमिक रूपमा धावा बोल्न खोज्दैछन् र यो पनि एउटा अधिनायकवादी चरित्र हो कि लोकतन्त्रमा कहिले पनि प्रेस स्वतन्त्रताको पक्षमा सधैँ नेपाली काङ्ग्रेस लोकतन्त्रका लागि लड्दा त्यस।